एक अर्को देशका लगानीकर्ताको लगानी प्रवद्र्धन र संरक्षण गर्ने, लगानीकर्तालाई प्रोत्साहन गर्ने उद्देश्यले गरिने विप्पा सम्झौताले पनि नेपाललाई पछिल्लो समय फाइदा पुगेको देखिँदैन। स्थिर सरकार गठन भएसँगै नेपालमा सोचे अनुरूपको लगानी भित्रिएको देखिँदैन। 2068 सालमा भारतसँग भएको सम्झौतापछि नेपालमा अपेक्षा गरिएको भन्दा कम उद्योग नेपालमा भित्रिएको तथ्याङ्क छ। सम्झौता अघि 47वटा उद्योग रहेकोमा हाल 27वटा मात्र उद्योग नेपालमा छन्। छिमेकी मुलुक चीनसँगको बढ्दो सम्बन्धका कारण भारतले नेपालमा लगानी गर्न इच्छुक नदेखिएको धेरैको बुझाइ छ। तर चीनले भने नयाँ सरकार गठन भएसँगै ठूला आयोजनामा लगानी गरिरहँदा भारतले नेपाल र चीन बीचको बढ्दो सामिप्यताको असर नै लगानीमा परेको अर्थविद बताउँछन्।
सम्झौता नै सबै थोक होइन, उसले मुलुकको लगानीको अनुकूलता, वातावरणको अनुकूलता पनि हेर्छ। त्यसो हुँदाखेरि कतिपय कुराहरूले, राजनीतिक आर्थिक कुराहरूले पनि लगानीकर्ताहरूलाई ले पत्यार नगरेका हुन सक्छन्। तर हामीले जुन रूपमा भारतबाट लगानी आउँछ भन्ने सोचेका थियौँ, त्यो हिसाबको लगानी चाहिँ आउन सकिरहेको छैन।
विप्पा सम्झौता पश्चात नेपाल भित्रिएका भारत र चीनको लगानी भारत 60 अर्ब 30 करोड, चीन 1 खर्ब 38 अर्ब 10 करोड। लगानी बोर्डबाट हालसम्म आएको लगानी 2 खर्ब 75 अर्ब रुपैयाँ। हालसम्म नेपालमा आएका भारतीय लगानीका परियोजना तथा उद्योग 2069 मध्य मोदी हाइड्रो पावरमा 1 अर्ब 82 करोड रुपैयाँ, 2070 हिमालय हाइड्रोमा 5 अर्ब 24 करोड रुपैयाँ, 2070 लर्ड बुद्ध एजुकेसन फाउन्डेसनमा 1 अर्ब 49 करोड रुपैयाँ, 2071 एससी पावर कम्पनीमा 33 अर्ब 68 करोड रुपैयाँ, 2074 ब्रिटानिया नेपालमा 1 अर्ब 11 करोड रुपैयाँ, 2074 वरुण वेभरेज शाखा उद्योग विस्तार 2 अर्ब 39 करोड रुपैयाँ। भारतले नेपालमा अन्य क्षेत्रमा नभई उत्पादनशील क्षेत्रमा लगानी गर्न चाहन्छ, तर नेपालमा स्पष्ट नीति र लगानीका विषयमा उद्योगहरू पनि गम्भीर नहुँदा दिन प्रतिदिन लगानीमा ह्रास आउन थालेको छ।
ठुला उद्योगहरूको लगानीको जुन ह्युज एमाउन्टमा उद्योगमा लगानी हुन्थ्यो, विशेष गरेर हाइड्रो क्षेत्रमा भने त्यो क्षेत्रको लगानी घट्या हुनाले रकम घट्या देखिन्छ, उद्योगको सङ्ख्यामा घट्या देखिँदैन। र बिस्तारै लेन्दी प्रोसेस जुन भन्नुभयो, सरकारी क्षेत्रबाट प्रक्रियागत झन्झटिला समस्याहरू जति छन् तिनले पनि केही अप्ठ्यारो पारेको छ कि।
सरकार र सम्बन्धित दलले विदेशी लगानीकर्तालाई आश्वस्त पार्ने गरी नीति तथा कार्यक्रम छिट्टै ल्याउनु आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोल र केदार महर्जनका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।